नमस्कार, अब यहाँ स्वागत गर्न चाहन्छु। यहाँ पाहुनाहरू आइपुग्नु भएको छ र यहाँ चाहिँ लोकल भाले चाहिँ हेर्दै हुनुहुन्छ। लोकल भाले काटेर अब यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ बुद्ध होमस्टेमा। अनि उहाँहरू चाहिँ एकदम खुसी हुनुभएको छ। एकदम यो यहाँको भ्यू देखेर, यहाँको वातावरण हेरेर चाहिँ उहाँहरू चाहिँ खुसी हुँदै यहाँ भाले चाहिँ छान्दै हुनुहुन्छ। र तपाईँहरू पनि यसरी नै आउन चाहनुहुन्छ भने बुद्ध होमस्टेलाई सम्झिन सक्नुहुनेछ। र यहाँ आउनको लागि तपाईँहरूले चाहिँ म कन्ट्याक्ट नम्बर दिन चाहन्छु। लोकेसन पनि हेर्न सक्नुहुनेछ बुद्ध होमस्टे र टिकटकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो नम्बर चाहिँ 9840898896मा चाहिँ यहाँले कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ। यसरी नै रमाइलो गर्न सक्नुहुनेछ। धन्यवाद।
यस्तो भाले खायो भने त हामी सिद्धिन्छ त।
हुनेछ यसरी हेर्नु, एकदम राम्रोसँग आगोमा बनाएर खाने।
स्न्याकमा धेरै खान्छ।
पिनेर
ओहो पिरो भएछ। गाइस हामीले यहाँ एकदम आगोमा पकाएको छ होइन, चाहिँ भित्रास हो है। भित्रास चाहिँ हामीले अलग्गै छुट्याएर यो भुटुवा बनाउँदैछ कुखुराको, लोकल कुखुरा। ल गाइस हामीले चाहिँ यहाँ 12 मसला पिन्दैछ लोकल कुखुराको लागि।
लोकल भालेको लागि भनौँ ल सबैजनालाई नमस्कार है। हामी चाहिँ यहाँ लोकल भालेको लागि चाहिँ अब मसला रेडी गर्दैछौँ। यो चाहिँ अकबरे खोर्सानी र फर्स्टमा अकबरे खोर्सानी र यो नुन हालेर पिस्दैछौँ होइन। अब त्यसमा अब
लसुन
लोकल लसुन अदुवा पनि हालेर यसरी कुट्नुपर्छ। हाम्रो चाहिँ यसरी लोकल टिपिकल तरिकाले चाहिँ आगोमा मजाले पकाउने हो। त्यसमा चाहिँ बाहिरको मसलाहरू चाहिँ युज गरिँदैन हामीले चाहिँ। मलाई चाहिँ एकदम पऱ्यो फेरि खानाले जोस ठिकै। ल हामीले चाहिँ यो सिँगै एउटा चाहिँ जाइफल हाल्दैछौँ, यो दालचिनी अनि यो चाहिँ सुकमेल अनि ल्वाङहरू पनि हालेर यसरी पिस्दैछौँ गाइज होइन। हजुरहरू पनि आउन चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला। यसरी लोकल टिपिकल तरिकाले चाहिँ लोकल भाले खान चाहनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ हाम्रो होमस्टेमा। हाम्रो लोकेसन रहेको छ जर्सिङ पौवा, शङ्खरापुर नगरपालिका 3 मा पर्छ। जर्सिङ पौवामा आउनुहोस् होइन। हजुरहरूले गुगल म्यापमा पनि हेरेर आउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ होमस्टे रुमहरूदेखि लिएर पिकनिक अनि त्यस पछाडि मिटिङ हलहरू सबै सबै उपलब्ध छ गाइजहरू होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ। हजुर सबैजनालाई स्वागत छ। पछि पछि अब तपाईँहरू आउँदै गर्नुहोस् न। अब
चाहिँ भित्रको भुटन आन्द्रा पनि हेर्नु, यसरी मिक्स गरेर एकदम राम्रोसँग एकदम मिठो हुन्छ यो आगोमा बनाएको चाहिँ, ग्यासमा भन्दा एकदम टेस्टी राम्रोसँग पाक्छ यो चाहिँ।
जर्सिङ पौवा नगरकोटको भालेको सिंहर हजुर हो। यसरी खान्थ्यो हामी शिखरपुरको खान्थ्यो त हजुर।
यति नै। ल अब यसरी हामीले अघि पिसेको सिलौटोमा पिसेको मसला चाहिँ यसरी हाल्दैछौँ।
यो सबै हाल्नुभयो अहिले लास्टको लागि।
हजुर, लास्टमा फेरि पिसाउन यसरी यसरी स्वाइ स्वाइ
मोबाइल दिनु त, मोबाइल छोड्दिनँ कि मेरो।
ल यो चाहिँ यहीँ जिरा धुलो यसरी हाल्ने है गाइस। ल यसरी मोबाइल बाल्दै एकदम मजाले पाकेछ, पाक्दैछ। यसरी आगोमा पकाएको चाहिँ एकदम एकदम राम्रो टेस्टी हुन्छ। हेर्नुहोस् गाइज, अहिले भर्खर चाहिँ बत्ती गएको छ। कुलमान घिसिङ घट्यादेखि चाहिँ यसरी मोबाइलमा लाइट बालेर भयो भने अब काम गर्नु परेको छ, यसरी पकाउनु परेको छ। अब के गर्नु गाइज, यस्तै हो नेपालको स्थिति। अब गरी खान दिँदैनन् भ्रष्टाचारहरूले।
गाइज हाम्रो चाहिँ यो लोकल भालेको भुटन रेडी भएको छ है। अब चाहिँ मजाले खाइन्छ हेर्नुहोस् है, मजाले यस्तो टेस्टी भएको छ हेर्नुहोस्, यस्तो राम्रो भएको छ। लुक्स हेर्नु होला है, आगोमा पकाएको हो, लोकल टिपिकल, यस्तो मजाले पाकेको छ नि यो। खाँदा पनि एकदमै स्वादिलो हुन्छ यो चाहिँ, हेर्नु होला। यो चाहिँ लोकल भालेको चाहिँ शिर है गाइस, यता हेर्नुहोस्।
हाँ?
आयो है आयो,
यति भयो होला नि, के ठुलो बनाउनु।
कहाँ यति हुनु,
पाँच भाग।
सोलबार तल आइन बत्ती।
पाँच भाग गरेको छ हौ
5।
जसो शक्ति उसको के भन्नु।
खानुहुने हो।
शिर मलाई दिनु। खै देवे।
नगाल
खालि नारो। 6 वर्ष ल भाइ। 6 वर्ष कि कति भयो भाले यार? भालेको सिउर हेर्नु नि त यार यहाँ।
ठिक मलाई होइन। कस्तो छ साइल दाइ?
दामी छ।
लोकल कुखुरा दामी छैन त?
बोसै छरछर आउँछ। एउटा ठुलो भाले चाहिँ झन्डै 6 किलो भन्दा पनि बढीको थियो, 7 किलोको भाले। यो चाहिँ फ्राई गर्यो हामीले, टाउको खुट्टो जिउ पखेटा फ्राई गर्यो। अब अलिकता छातीको भागलाई चाहिँ हामीले मजाले मोलेर आगोमा पोलेर खाने र अर्को चाहिँ फेरि सुप बनाएर हामी ढेँडोसँग खाँदैछौँ। अब यसरी खानु चाहिँ अब हाम्रो एउटा यो कोरियन सेफ भाइ छ, भाइले नै जुराएको हो। यसरी यस्तो कुखुरा चाहिँ धेरै नजुराउनु, वर्षमा दुईवटा तिनवटा मात्रै जुराउनु है भाइ।
फेरि मरमसला हालेर अनि त्यसपछि सब हालेर मोलेर चाहिँ यसलाई अब यसरी आगोमा पनि पोल्ने फेरि अर्को आइटम बार्बिक्यू गर्दैछौँ फेरि।
कतिवटा आइटम
कतिवटा आइटम जति बन्छ होला? फर्स्ट आइटम भुटन खाइयो,
अब आइटम फर्स्टमा त अब भुटन खाइसक्नुभयो, अनि त्यस पछाडि अब यो पोलेको पनि पोलेर सार्ने यो, अनि त्यस पछाडि अर्को चाहिँ भुटन हुन्छ, फेरि फ्राई पनि खाइन्छ, अनि त्यसपछि झोल बनाउने 4-5 आइटम बन्ने भयो आज चाहिँ।
आगोमा मजाले पोलिन्छ होइन?
हजुर यसरी पोल्दैछौँ, राम्रो भइरहेछ। ल है अब गाइज साथीहरू, अब यो पनि रेडी भयो, पुरै रेडी, लगभग लगभग पाक्यो।
दाँतको ताउ आउने गरेर जुरुम जुरुम चपाउनु होला हजुरहरू।
यो पो टेस्ट भएछ यार एकदम।
पोलेको होइन?
पोलेको मासु एकदम टेस्ट छ सर दाइ।
कति वर्षको भाले रे?
4 वर्षको भन्नु त यो 1.5 वर्षको भाले चाहिँ 1.5 वर्षको रे यो 4 वर्षको भन्दा कडा लाग्यो मलाई चाहिँ दाइ। सर दाइ हेर्नुहोस्।
यो मुर्दा भालेको मासु चाहिँ साह्रै चाम्रो पो रहेछ हौ साहिल दाइ। लु न हौ, लु न झिरिम झिरिम चपाउनु हौ साहिल दाइ।
ओ सुहाइला दाइ।
पोल्याएको है 1.5 वर्षको अरे 4 वर्षको भन्दा चर्को रहेछ।
अड्केर मर्लै।
अड्किँदैन होला है दाइ यो त।
गाइज अब फेरि मासु पाक्दैछ। यो जिरा ठ्याक्कै जिरालाई सरक्क फुलाउने हेर्नु गाइज। अनि त्यस पछाडि साथसाथै यसमा ठ्याक्कै यो स्टाइलले पकाउने, अनि यो पनि तेजपत्ता पनि सबै गरेर झलक्क एकचोटि चलाउने हेर्नु। अनि चलाइसक्यो हल्का ब्राउन टाइपको भएपछि चाहिँ यसलाई चिकनमा हाल्ने, मजा आयो यसरी चलाउने है। त्यसरी अब बेसार हाल्दैछु। यसरी दामी पाकेको अघि पनि, अब यो पनि दामी नै हुन्छ। उहाँहरूले खाइसक्नु भएको छ भुटन, अनि त्यस पछाडि पोलेको मासु एकदम टेस्टी भयो भन्नुभएको छ। अब यो पनि एकदम दामी टेस्टी बन्दैछ गाइस। ल
टोक्नै गाह्रो छ यार।
अघि खाइन्जेल खायो भयो, अब 6 वर्षको गाह्रो छ भने।
साउजीले पनि चपाएको देखाएको, साउजीले पनि चपाएको।
सुत्नु भएपछि दिनु सबैलाई।
ल एकदम राम्रो, वा
ल हाम्रो यहाँ के अरे अब साउजी भनौँ न होइन,
अनि यो त अझ
ल मिठो छ।
आस्याङ
आइसक्यो साउजी।
स्याङ बास्याङ
यो कुखुरा चाहिँ एकदम ठिक छ। हाम्रो सुलध्वज मोक्तानको शैली चाहिँ शिखरपुरमा जन्मेर सहरमा हुर्के बढे, अब पढे, अनि चाहिँ उसको पाखुरा ठुल्ठुलो भएपछि कोरियन खाना बनाएर सबलाई पल्कायो। हामीलाई पनि यी डाँडा पाखातिर घुमाउँछन्, यसरी कुखुरा खुवाउँछन्, कहिले काहीँ फ्राई खुवाउँछन्, कहिले झोल खुवाउँछन्, कहिले पोलेर खुवाउँछन्, कहिले मोलेर खुवाउँछन्।
कुखुरा फेरि 6 वर्ष जति लगभग अनुभव भयो हामीलाई चाहिँ।
त्यस्तो त्यस्तो। कुखुरा 6 वर्ष जतिको रहेछ, तर खोइ भाइले नै पाल्नु दियो हो कि जस्तो पनि शङ्का लाग्छ।
अनि
मिठो छ दियो है।
यति चाहिँ हालिराख्नुपर्छ।
पहिला यसरी होइन, ढेँडो ओढाल्नुभन्दा पहिला चाहिँ हाम्रो यसरी चाहिँ थोरै पानी बसाल्ने बेलामा यसरी उम्लिन लाग्ने बेलामा हल्का पिठो चाहिँ छर्किनुपर्छ ओढाल्नुभन्दा पहिला।
ढिँडोको लागि पानी बसाल्दैछ भन्नु। यो चाहिँ हाम्रो मकैको ढिँडो पाक्दैछ, ओढाल्दैछु। ढिँडो चाहिँ अब लोकल भालेको मासुसँग चाहिँ मजाले खाइन्छ होइन। हाम्रो गेस्टहरूलाई चाहिँ दिनको लागि यो ढिँडो चाहिँ अब यसरी ओढाल्दैछौँ। ढिँडो चाहिँ यसरी ओढाल्नुपर्छ।
अब पाक्नलाई है
अब चाहिँ लगभग लगभग पाक्न आँटेको छ। अब चाहिँ मकैको ढिँडो पाक्न चाहिँ धेरै टाइम लाग्दैन।
के बहिष्कार गर्यो भने
कोदोको त टाइम लाग्छ है होइन।
कोदोको चाहिँ बेसरी टाइम लाग्छ, छोपेर बनाउनुपर्छ। मकैको चाहिँ अब धेरै टाइम लाग्दैन, एकैछिनमा पाकिहाल्छ।
ल हस्, धन्यवाद।
मुर्दा ढेँडो ओढाल्नै कस्तो गाह्रो छ है।
दुईजनाले ओढाले आज है, पहिला बहिनीले अनि तपाईँले। ओख्रिनेको के अब बङ्गल
यो मुर्दाहरू सेतो मकैको ढेँडो ओढाल्नै गाह्रो छ है।
मलाई त आउँदैन है, मलाई खानु मात्रै आउँछ यार। तेल हो भने ए
ल ल यसरी खाने।
भयो नि सिद्धिहाल्यो भन्नु न अब।
मिठो छ है
मिठो छ, मिठो चाहिँ अलिक मसिनो रहेछ।
ल बत्ती पनि गयो। ल
ल आज चाहिँ हामी यो बजेनी गाउँमा ढेँडो र यो के भन्छ फर्सीको मुन्टो ठ्याक्कै हाम्रो शिखरपुरमा जस्तै खान पाइयो।
फर्सीको मुन्टो दामी।
ल तपाईँ यो भ्लग बनाउने दाजुलाई पनि धन्यवाद।
अनि यो के अरे, अनि यो के अरे फर्सीको मुन्टो हो त यो?
यता छ फर्सीको मुन्टो।
अचार पनि साह्रै मिठो बनाउनु भएछ।
हुन्छ,
हाल्नु त मिल्दैन, फर्सी मुन्टो छ।
ल दाइ खाना सिलाइ खाना खानु।
हस् हस्।